अहिले there is this female singer जसले चाहिँ उनको भिडियोज फोटोजमा इनअप्रोप्रिएट कमेन्ट गर्ने मान्छेहरूलाई लिटरली एक्सपोज गरिरहेछ।
त्यसले मलाई माल भनेको के हो भन्नु पर्यो, सेकेन्ड ह्यान्ड भनेको के हो भन्नु पर्यो।
You see, not a long time ago यो सिङ्गरको अपेरेन्टली डिभोर्स भएको थियो रहेछ र डिभोर्स भएपछि स्पेसली धेरै इनअप्रोप्रिएट कमेन्टहरू आएर र धेरै भल्गर टेक्स्टहरू पनि आएर उनी फेडअप भएर उनले उनको अफिसियल सोसियल मिडियाबाट यस्तो भनेको थियो रहेछ।
जति नबोलो, जति चुप लाग्यो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर।
र कोही कोही त अलरेडी अरेस्ट पनि भइसकेको रहेछ।
विदेशमा हुनेलाई पनि इन्टरपोल लगाएर समात्छु भन्नुभएको छ।
Now you C, यो सिङ्गरले भल्गर कमेन्ट गर्ने मान्छेहरूको अगेन्स्ट एक्सन लिन थालेपछि धेरैले उनीसँग लिटरली माफी पनि मागिरहेको छन्।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि। म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
मैले एलिना चौहान दिदीको पोस्टमा जुन कमेन्ट गरेको थिएँ, यसको लागि सरी भन्न चाहन्छु। दिदी सरी है, मेरो कमेन्ट कुनै सिरियस थिएन। ल आइन्दादेखि म गर्दिनँ है यस्तो।
मैले 20, 15, 20 जनासँग मैले कन्ट्याक्ट गरेर फोनमा बोलेर माफ गरिदिइसकेको छ। म बरु भेटेर तपाईँको खुट्टा ढोक्छु पनि भनेका छन्। गिडगिडाउँछन्, म त आफै लाज लाग्छ तिनीहरूको म्यासेज देखेर।
सरी सरी भनेर।
म त अनि त्यो अगाडि देखाउने मात्रै गर्दिनँ नि त, स्क्रिनसट गरेर अनि उसको बाबुआमाहरूलाई ट्याग गरेको छ भने त्यता पठाइदिने पनि गर्छु। मेरो पेजमा अहिले त्यो सरीवाला कति पोस्ट आउँछ अनि उहाँहरूले के भन्नुहुन्छ भने मैले रक्सी खाइरहेको थिएँ अनि मेरो साथीले मेरो मोबाइल चलाइरहेको थियो। अर्को भन्नुहुन्छ मेरो आइडी एक घन्टाको लागि, एक दिनको लागि ह्याक भएको। त्यसपछि कतिजनालाई त म झुन्डेरै मर्न आँटेँ भनेर मैले माफ गरिदिएर फोटो।
यो सिचुएसनमा धेरै मान्छेहरूले भनिरहेको छ कि एउटा सेलिब्रिटी पब्लिक फिगर भएर मान्छेहरूको गाली क्रिटिसिजम ह्यान्डल गर्न सक्नुपर्छ भनेर।
सामाजिक सञ्जालमा छाइसकेपछि, आफू पपुलर भइसकेपछि त्यस्ता गाली ताली दुइटै सहन सक्ने हिम्मत राखेर सामाजिक सञ्जालमा या आफू पपुलर हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो साइबर ब्युरो गएर उहाँले निवेदन राख्नुभयो र चरित्र हत्या भयो भन्नुभयो। तर चरित्र हत्या त जो मान्छेले कमेन्ट गरेको छ, उहाँले आफ्नो वालमा पोस्ट गर्नु भएको छ, त्यो पोस्ट गरेर उहाँको पनि त चरित्र हत्या भएको छ। यसमा त दोहोरो भूमिका भयो त, त्यो व्यक्तिको पनि त चरित्र हत्या भइरहेछ नि। गाली र ताली पचाउन नसक्ने मान्छेले के को पब्लिकमा आउनु त नि।
तर अभियसली धेरैले उनले लिएको यो एक्सनलाई प्रेज पनि गरिरहेको छन्। बरु आर्टिस्टको त्यो हुन्छ नि आर्टलाई नै क्रिटिसाइज गरेर हुन्छ नि यो भएन त्यो भएन भने भइहाल्यो नि भनेको, त्यो नाना थरी मुख छाडेर होइन जे पायो त्यो भन्ने त्यस्तो मान्छेहरूलाई त कसम भनेको म थोप पनि रेस्पेक्ट गर्दिनँ क्या। अनि this singer kudos to her यार, it's badass यार मेरो ओपिनियनमा त हुन्छ नि यस्तो होइन। अब मान्छेहरूलाई एक्सपोज गरिदिनु होइन, आफ्नो प्लेटफर्म युज गरेर लाखौँ फलोवर्स छ होइन अब फेसबुकमा उनको होइन। अनि त्यो जो जसले नराम्रो कमेन्ट गरेको छ उनीहरूले त्यो माफी मागेको त्यो भिडियोहरू त्यो हेर्दाखेरि it's pretty satisfying, कस्तो भनेको मलाई त बवाल सेटिस्फाइङ लाग्यो क्या हुन्छ नि, एउटा लेसन लर्न भयो जस्तो लाग्यो क्या मलाई। अब हुन त फेरि this is nothing new है, मैले पास्टमा पनि यस्तो यो सिचुएसन एड्रेस गरेको छ क्या। अब मान्छेहरूले अब हुने कुराहरूमा अब क्रिटिसाइज गर्नुको साटो गाली गर्नु होइन, पर्सनल भएर। अन्त चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, सो प्लिज चेक आउट, साथ दिनु होला है त। So that was it for today guys, you watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure, take care guys, peace.